अब यसमा चाहिँ अब ह्यासिङहरूमा चाहिँ सिम्पल अल्गोरिदमहरू के के युज भएको हुन्छ भन्दाखेरि हैन, जस्तो अल्गोरिदम लिस्ट भनेर गऱ्यौँ भने त्यहाँनिर जस्तो अब MD5 हैन, अनि यसको यस्तै यस्तै टाइपको HSA2 यिनीहरू सबै अल्गोरिदमहरू युज भइरहेको हुन्छ है। इन्क्रिप्ट डिक्रिप्टहरू गर्नलाई चाहिँ यही नै अल्गोरिदमबाट यसले जस इन्क्रिप्टहरू चाहिँ गरेर पठाउँछ भनौँ। अनि नत्र यसको मेन भनेको अब वाइफाईहरूमा त्यस्तोहरूमा धेरै युज हुने भनेको चाहिँ MD5हरू हैन, यस्तो टाइपको फर्मेटमा चाहिँ पठाइरहेको हुन्छ भनेर बुझ्दा हुन्छ। यस्तो यस्तो 0 0 0 0 हैन, MD5, अनि यसरी चाहिँ नम्बरहरू चाहिँ पठाइरहेको हुन्छ है, नम्बर न्युमरिक उसमा चाहिँ बाइनरी ल्याङ्ग्वेजमा चाहिँ। जस्तो अब हेलो लेख्यो भने उसले अब यसरी यो फर्मेटमा दिन्छ हेलो, अनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब तिम्रो यसमा गएर हामीले यो जेनेरेट पनि गर्न सकिन्छ। जस्तो अब हामीले हेलो भनेर भन्यो भने चाहिँ जेनेरेट गरियो भने यसरी हैन, यो पनि आफ्नो आफ्नो उसमा हुन्छ है। तिम्रो MD5 hash चाहिँ यो भयो हैन, SHA-1 hash चाहिँ अलि लेन्थ लङ हुन्छ, यसरी हुन्छ। अनि त्यसपछि गएर यो क्यारेक्टर चाहिँ 256 क्यारेक्टर्स अफ लेन्थ हुन्छ क्या। यो चाहिँ यति बिट यति बिट भन्ने हुन्छ नि, 16 बिट, 64 बिट, 32 बिट, कति कति बिटको लेन्थको चाहिँ टेक्स्टहरू हुन्छ क्या, त्यति मात्रै हो है। यसमा अब क्रिप्टोग्राफीकै डिटेल्समा चाहिँ पर्छ यो चिजहरू, तर हामीले हल्का बेसिक यस्तै यस्तै टचहरू गर्ने हो। जस्तो हामीले नर्मल नोटप्याडको पनि है, ल सपोज यो भयो भने पनि UTF-8 भन्ने रहेछ। प्लेन टेक्स्टमा चाहिँ अब यो युज हुने भयो हैन, तर मैले देखाउन खोजेको अर्कै हो नरहेछ। यहाँनिर 16 बिट कति बिट भन्ने चाहिँ हुन्छ क्या कतै उसमा चाहिँ, एक्ज्याक्ट कहाँनिर छ त्यो थाहा भएन। सो यस्तै यस्तैहरू छ। पहिला हामी यो टाइपहरू हल्का हेरिहालौँ, यता अपडेट पनि गर्दै गर्छ। अनि त्यसपछि वाइफाईमा चाहिँ धेरै जसो हुने उसहरू के भन्छ, धेरै जसो युज हुने टर्महरू यताउताहरू चाहिँ बुझौँ वाइफाई ह्याकिङमा हुने चिजहरू चाहिँ हैन, वायरलेसहरूमा चाहिँ हुने चाहिँ। अब यसमा युज हुने अल्गोरिदमहरू चाहिँ हेरौँ, अहिले आउँछ होला केही चिजहरू। MD5 भन्ने हुन्छ एउटा, अनि चाहिँ अर्को हुन्छ SHA-1 अघि हेरिहाल्यौँ, अनि SHA-256 भन्ने पनि छुट्टै हुन्छ, 256को बिचमा हुन्छ चाहिँ SHA-256, अर्को LM भन्ने हुन्छ, NTLM, यिनीहरू सबै हेर्दा हुन्छ है गुगल गरेर। माइक्रोसफ्टहरूले युज गर्छ। जस पासवर्डहरू धेरै जसो स्टोर हुँदाखेरि चाहिँ यो फर्मेटमा पनि भइरहेको हुन्छ। सो ओके, यति डिपमा पनि नजाउँ। जस यो अल्गोरिदमहरू युज गरेर यसले चाहिँ एउटा स्पेसिफिक लेन्थहरूको चाहिँ कुन कुन वाइफाई सेक्युरिटीले कति लेन्थको चाहिँ ह्यासहरू क्रिएट गर्दो रहेछ हामीले त्यो चाहिँ हेर्छौँ नै है। सो त्यो नै हो। सो अब वायरलेस भन्ने चाहिँ हाम्रो एउटा अब टपिक छ होइन। मेन चाहिँ हाम्रो वायरलेसलाई चाहिँ अब हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि लाइक के हो त, वायर बिनाको होइन त, कुनै पनि तार कनेक्सन नभएको तर रेडियो वेभबाट हाम्रो कनेक्ट हुने एउटा कम्युनिकेसन भयो है। So communication through radio waves भन्ने हुन्छ होइन, अर हाम्रो फ्रिक्वेन्सी है, FREQUENCY भन्ने हुन्छ। अब is wireless भनेर खोजिदिउँ न, is wireless है, यही नै हो वायरलेस भनेको। अब जहाँ चाहिँ के हुँदैन, तार हुँदैन, केही हुँदैन, तर रेडियो वेभहरू जसरी चाहिँ कनेक्ट भइरहेको हुन्छ। अब जस्तो हाम्रो मोबाइलले सिम्पल टावरबाट फालेको, एन्टिनाले फालेको वेभ्सहरूबाट कम्युनिकेसन गरिरहेको हुन्छ, डाटाहरू के टावर आउने के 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 भन्छ नि, त्यही नै हो एउटा वायरलेस चाहिँ। अथवा सिम्पल हामीले भन्यौँ बुझ्यौँ भन्दाखेरि ब्लुटुथ कनेक्ट कसरी हुन्छ अथवा हाम्रो वाइफाई कनेक्ट राउटरबाट एउटा एक्सेस पोइन्टबाट चाहिँ डिभाइससम्म कसरी चाहिँ कनेक्ट हुन्छ होइन। सो त्यही नै कम्युनिकेसन चाहिँ एउटा के हो त, वायरलेस हो है। सो यसमा चाहिँ अब सिम्पल के हुन्छ भन्दाखेरि अब डाटाहरू ट्रान्सफर भइरहेको हुन्छ भनौँ न, त्यही थ्रु हाम्रो के त वेभ्स, रेडियो वेभ्सबाट अथवा फ्रिक्वेन्सीबाट without using physical cables or होइन, त्यस्तो टाइपको लेख्न सकिन्छ है। अझ अहिले यसलाई चाहिँ डिटेल्समा लेख्ने हो भने और हामीले के भन्न सकिन्छ, ल ल ल म लेख्दै गर्छु। Of the data or INF information cables, यही नै हो है यो रेडियो हाम्रो वायरलेस चाहिँ। ल वाइफाई ह्याकिङ भन्ने छ। अब यसमा टर्म्सहरू हल्का लेखिदिउँ होइन। एउटा ब्यान्डविथ भनेर बुझ्नुपर्ने हुन्छ हामीले, अहिले पछि हामीलाई चाहिन्छ नै, ठ्याक्कै यही वर्डहरू देखिन्छ त्यहाँनिर। एउटा एक्सेस पोइन्ट भन्ने हुन्छ अथवा यसलाई एपी पनि भनिन्छ। अनि त्यसपछि अर्को एउटा हुन्छ बिएसएसआइडी, अनि अर्को हाम्रो के हुनसक्छ एसोसिएसन्स भन्ने हुन्छ है। अनि अर्को एसएसआई भन्ने हुन्छ, अनि डब्लुएपी भन्ने हुन्छ। यो भनेको चाहिँ यो WAP1 भन्ने हुन्छ है, WAP2 1 2 म कमा कमा लेखिदिन्छु। अब हामीले युज गरिरहेको राउटरहरू अथवा वाइफाईहरू चाहिँ WAP2हरू है। ल म यसरी नै लेखिदिन्छु त्यसो भए WAP2 and WAP3 भन्ने हुन्छ। 3 चाहिँ इन्टरप्राइजेसहरूले युज गर्छ, हाई सेक्योर हो है। हामीले चाहिँ घरमा सिम्पल युज गर्ने राउटरहरूमा चाहिँ कुन प्रोटोकल हुन्छ त, यही नै प्रोटोकल लगाएको हुन्छ है। सो अब यसको तिम्रो उसहरू भनेको चाहिँ वाइफाई प्रोटेक्टेड एक्सेस भन्ने हुन्छ क्या, प्रोटेक्ट वाइफाई TECTED ACCSS भन्ने हुन्छ। अब यिनीहरूको सबैको डब्लुएसको यही नै हो। अनि यो ब्यान्डविथ भनेको चाहिँ तिम्रो डाटा ट्रान्सफर रेट चाहिँ है क्यालकुलेट गर्ने क्या, जस्तो तिम्रो मोबाइलबाट भनौँ न, एउटा मोबाइलबाट एउटा सिम्पल कति एमबिपिएस छ अथवा के छ भन्ने हुन्छ नि, त्यही नै एउटा एक किसिमको डाटा चाहिँ पर सेकेन्ड कति डाटा चाहिँ ट्रान्सफर भएको छ भन्ने एउटा क्यालकुलेट गर्ने उसो भनौँ, एउटा वे, एउटा प्रोटोकल हो। डाटा ट्रान्सफर रेट है, क्यालकुलेट अथवा क्यालकुलेसन अरू जे भने पनि हुन्छ, एटी क्यालकुलेट गर्छ है यसले चाहिँ पर सेकेन्ड कति गइरहेछ भनेर एउटा क्यालकुलेट गर्ने एउटा के हो त ब्यान्डविथ भनेको एउटा प्रोटोकल हो। अनि अर्को एक्सेस पोइन्ट भन्ने छ, यसलाई चाहिँ एपी नै पनि भन्छ। अनि अब अर्को एक्सेस पोइन्ट भनेको चाहिँ सिम्पल के हो भन्दाखेरि हाम्रो डिभाइसको हाम्रो ब्रोडकास्टिङ हाम्रो आइपी एड्रेस के के देखिरहेको हुन्थ्यौँ नि, जस्तो कहाँबाट चाहिँ कुनबाट चाहिँ गइरहेको छ भन्ने हुन्छ क्या। जस्तो सिम्पल भाषामा बुझ्ने हो भने चाहिँ हाम्रो वाइफाई चाहिँ कुन चाहिँ डिभाइसले फालिरहेको छ भन्ने हुन्छ है। पुरानो पुरानो उसहरूमा चाहिँ यसले वाइफाई मात्र फाल्ने काम गर्थ्यो, तर हाम्रो यो स्टिल हाम्रो राउटरलाई पनि भन्न चाहिँ मिल्छ, तर यसमा अरू हाई सेक्युरिटी प्रोटोकलहरू पनि हुन्छ नि, यसलाई हाइब्रिड चाहिँ भन्न मिल्छ। तर हाम्रो ठ्याक्क अहिले एक्सेस पोइन्ट भनेर हाम्रो राउटरलाई बुझ्दा हुन्छ है, डिभाइस जसले चाहिँ वाइफाई फालिरहेको छ होइन त, ब्रोडकास्ट गरिरहेको छ है। एक्सेस पोइन्ट भनेको के रहेछ त? ब्रोडकास्टिङ BORDCASTING भनेर भन्दा हुन्छ है, ब्रोडकास्टिङ वाइफाई अर राउटर भनेर लेखिदिउँ ल है। यो हाम्रो एक्सेस पोइन्ट भनेको चाहिँ एउटा राउटर। अनि त्यसपछि अर्को हाम्रो BSSID भन्ने चाहिँ के हो भन्दाखेरि अब यसको स्पेलिङ चाहिँ के अरे यसको फुल फर्म चाहिँ यस्तो हुन्छ, बेसिक सर्भिस सेट आइडेन्टिफायर। यो अथवा यो सिम्पल हाम्रो के भन्न मिल्छ भन्दाखेरि हाम्रो म्याक एड्रेस है। जस्तो हाम्रो डिभाइसको तिम्रो नेटवर्किङ डिभाइस जस्तै मोबाइल, ल्यापटप जसको पनि एउटा म्याक एड्रेस हुन्छ, अनि त्यही म्याक एड्रेसलाई चाहिँ तिम्रो हाम्रो वाइफाई हाम्रो राउटरले चाहिँ चिन्छ, अनि चाहिँ कति डाटा ट्रान्सफर गर्ने के गर्ने अथवा रिक्वेस्टहरू सबै त्यही नै एउटा के त म्याक एड्रेसलाई चाहिँ ट्रान्सफर गरेको हुन्छ। अथवा हाम्रो डाटा चाहिँ हाम्रो डिभाइस चाहिँ यो हो भनेर चाहिँ हाम्रो डाइरेक्ट आइफोन यो अथवा मोबाइल ल्यापटप भनेर कसरी चिन्छ त, यही हाम्रो थ्रु the के त हाम्रो म्याक एड्रेस है, म्याक एड्रेसबाट चाहिँ चिन्छ। सो यसको चाहिँ BSSID भनेको चाहिँ हाम्रो राउटरको एउटा म्याक एड्रेसलाई चाहिँ BSSID भनिन्छ है। त्यसले नै आइडेन्टिफायर एड्रेस हो यो चाहिँ म्याक एड्रेस चाहिँ बेसिक सर्भिस सेट आइडेन्टिफायर भनेर भनिन्छ BSSIDलाई। यो चाहिँ चाहिन्छ नै। अब एसोसिएसन भनेको चाहिँ अब यहाँनिर ठ्याक्क अहिलेको चाहिँ हामी भनौँ न न्यू अथेन्टिकेट गर्दाखेरि चाहिँ बुझिन्छ, लाइक अहिले एसोसिएसन नै हो भनौँ। अझ स्टिल यसले हाम्रो डिभाइसलाई चाहिँ के डाटा कुन डेस्टिनेसनमा डाटा पठाइरहेको छ भन्ने जस्तै नै कुरा हो होइन। अहिले पछि टक्क ह्याकिङकै बेला चाहिँ आउँछ, अहिलेलाई चाहिँ केही नगरौँ। एसोसिएसन कोसँग चाहिँ के के डाटा गइरहेको छ भन्ने एउटा के भनौँ एउटा उस चाहिँ हो होइन, वे चाहिँ हो। सो अरू भनेको चाहिँ अरू खासै केही छैन। हटस्पट भन्ने त अब थाहा छ हाम्रो मोबाइलहरू हटस्पट भइ नै हाल्यो। अनि अब अर्को हाम्रो त्यो हाम्रो WPA चाहिँ हामीले लेखिसक्यौँ होइन, यो चाहिँ वाइफाई यो हो प्रोटेक्टेड एक्सेस भन्ने हुन्छ। अनि अब अर्को वाइफाई भन्ने त अब ठ्याक्कै वाइफाई त वाइफाई नै भइहाल्यो होइन त। एकछिन है। सो राइट, यति टर्महरू हो। अब यिनीहरूको ठ्याक्कै के चाहिँ बुझ्नुपर्छ, म हल्का यिनीहरूमा के के फरक छ भनेर चाहिँ म भनिदिन्छु है। यिनीहरू चाहिँ के केहरू हो भन्दाखेरि अब चाहिँ WEP भन्ने हुन्थ्यो है पुरानो, यो 1 भन्दा पनि पहिला चाहिँ सरी WEP भन्ने हुन्थ्यो। यो चाहिँ कस्तो भन्दा यो चाहिँ वायर इक्विभ्यालेन्ट ERIVACY भन्ने हुन्थ्यो।
तर यो पनि स्टिल त्यति युज चाहिँ हुन्न, त्यो वायर नै हुन्छ यसमा चाहिँ। सो अब यस्तो हुन्छ, यिनीहरूमा अब के चाहिँ फरक छ भन्दाखेरि होइन, सबै कुराहरू अलिकति डिटेलमा बुझ्नुपर्ने हुन्छ, बुझ्दै जाऊँ। अब आज कति भ्याइन्छ, नत्र अर्को उसमा हेरौँ ल। फर्स्टमा यसकै बारेमा कुरा गरिदिउँ, अवरमा यसरी पनि गराइदिउँ कि यस्तो चाहिँ गराइदिउँ होइन। यो पुरानो राउटरहरू है यिनीहरू चाहिँ, रिलिज पनि धेरै अब यिनीहरूको हेऱ्यौँ भने अब तिम्रो अलिक पुरानै रिलिज डेट भेटिन्छ हामीले। 1997 तिर हो है यिनीहरू चाहिँ, 1997मा होइन यिनीहरू चाहिँ रिलिज भएको थियो है फर्स्ट। यसरी चाहिँ अब यो चाहिँ अझै के रहेछ यसो यसरी गुगल यताउता पनि हेर्नु, यो चाहिँ पुरानो राउटर सिस्टम हो। सो यिनीहरू चाहिँ ह्याक सजिलै हुन्थ्यो पहिला चाहिँ, धेरै बगहरू आएको थियो यिनीहरूमा, अनि चाहिँ उस भएको थियो। सो यो चाहिँ रिलिज इयर चाहिँ 1997 थियो। अब इन्क्रिप्सन मोड चाहिँ यिनीहरूको अब इन्क्रिप्सन टेक्नोलोजी अथवा अल्गोरिदम भनौँ न, ENCRIPTION चाहिँ RC4 भन्ने चाहिँ युज गर्थ्यो यिनीहरूले। तर जुन चाहिँ गेस गर्न सकिने टाइपको अथवा डिक्रिप्ट गर्न मिल्ने खालको के हो त RC4 encryption एउटा एल्गोरिदम है, सजिलै चाहिँ उस गर्न मिल्ने टाइपको, अलिकति पुरानो टेक्निक हो भनौँ न। यसको बारेमा ठ्याक्कै RC4 encryption algorithm यसरी हुन्थ्यो क्या यिनीहरूको पक्कै। जे सजिलै किजहरू चाहिँ उस गर्थ्यो भयो, तर यति साह्रो डिटेलमा हामी नजाऊँ है, हामीलाई आवश्यक छैन। जस यिनीहरूले के के युज गर्थ्यो भनेर चाहिँ हामी जस सर देखाउँ न मलाई ठ्याक्कै त्यो चाहिँ। अब अथोराइजेसन भनेको चाहिँ अब यहाँनिर आउँछ, यो चाहिँ सेयर की हुन्थ्यो कि हामीले अस्ति भनेको थियौँ नि, यहाँनिर की पनि सेयर गरेको हुन्छ यसले, अनि सँगसँगै डाटा सँगसँगै भनेर भनिरहेको थियौँ होइन। कहाँनिर RC4 पनि लेखाएको थियो होला। इन्क्रिप्सन की जस्तै यिनीहरूले सेयर की चाहिँ के युज गर्थ्यो भन्दाखेरि सेसन कीहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि यिनीहरूको त्यही 64 बिट अलिक छोटो हुन्थ्यो होइन, टेक्स्टहरू चाहिँ लाइक 264 ह्यासको हुन्छ आजभोलिको लेटेस्टमा, यसको चाहिँ 64 बिटको हुन्थ्यो कीहरू पनि। अनि त्यसपछि गएर अर्को 128 म्याक्सिमम् होइन, 128 बिटको लेन्थको चाहिँ सेसन किजहरू हुन्थ्यो है, इन्क्रिप्सन गरेको की जुन चाहिँ सरको डिकोड गर्ने सजिलै चान्सेस धेरै हुन्थ्यो। अथोराइजेसन सेयर की हुन्थ्यो, पासवर्ड सँगसँगै की पनि सेयर हुन्थ्यो अथवा डाटा सँगसँगै कीहरू पनि सेयर हुन्थ्यो। अनि अब लेभल अफ सेक्युरिटी भन्छ भने लास्ट चाहिँ लो हुन्थ्यो यो चाहिँ। ल यसरी सबैको गराउँदै गराउँदै जाउँ। अनि हामीहरूले चाहिँ त्यसपछि अब अर्को, त्यसपछि लेटेस्ट हाम्रो के आयो त हाम्रो नयाँ WAP 1। WPA भन्ने आयो। WPA okay, WAP1 WPA भनेको चाहिँ के हो त हाम्रो वाइफाई प्रोटेक्टेड एक्सेस भन्ने हुन्छ। यिनीहरूको चाहिँ रिलिज इयर हेर्नै पर्छ है, अलि लेटेस्ट हो। त्यसपछिको चाहिँ लाइक 2002 3 त्यस्तै 4तिर होइन, 2003 होइन तिर रहेछ। Standard was released in 2004 भनेपछि 2004मा चाहिँ फाइनली रिलिज भएको थियो है। अलि सेक्योर थियो यो चाहिँ पहिलेको भन्दा धेरै नै ह्याक हुने चान्सहरू भएको हुनाले 2000 कुन लेखिदिउँ त 3 4तिर भन्दैन, 3 or 4मा चाहिँ यो रिलिज भयो। अब यिनीहरूले चाहिँ इन्क्रिप्सन डिफ्रेन्ट टेक्निकहरू लाउँथ्यो है। TKIP भन्ने हुन्थ्यो, आर प्लस आर अघिकै अब RC4 पनि हुन्थ्यो यिनीहरूको चाहिँ RC4 भन्ने हुन्थ्यो। अलिकति लेन्थ चाहिँ बढाएको थियो यिनीहरूले, 128 बिट मात्र थियो, तैपनि स्टिल अब कसरी क्र्याकहरू चाहिँ हुन्थ्यो। पहिला पहिला हाम्रो पालामा पनि हुन्थ्यो चाहिँ मोबाइलबाट पनि एउटा वा के एयर डम्प के अरे वाइफाई डम्प कि के भन्ने चाहिँ युज हुन्थ्यो। अनि त्यो टुलले गर्दाखेरि चाहिँ वाइफाई सजिलै ह्याक हुन्थ्यो अथवा धेरै नै उसहरू लिक भइरहेको हुन्थ्यो है, पासवर्डहरू चाहिँ जति उस चेन्ज गरे तापनि। सो यसमा पनि हाम्रो के भन्छ त प्रि सेयर की हुन्थ्यो यसमा चाहिँ होइन, हामीले अस्ति हेरेको जस्तै। अनि यो पनि स्टिल लो नै हो। त्यसपछि चाहिँ लेटेस्ट अलिकति अब धेरै नै त्यसमा प्रब्लम आएको हुनाले अब अर्को आयो 2 आयो होइन। 2 चाहिँ अलिकति लेटेस्ट चाहिँ थियो यो चाहिँ है। यो पनि त्यही धेरै त्यति उस त छैन होइन, लाइक 4 5 त्यस्तैतिर हो यिनीहरू पनि है। 2004 2005तिर यस्तै यता हुन्छ। हेरिदिउँ त्यही पनि, अब ठ्याक्कै स्योर यही एक्ज्याक्ट डेट त थाहा छैन। WPA2 release year है 2004मै हो है यिनीहरू पनि। स्टिल यिनीहरू अहिले पनि अब अन्टिल अहिलेसम्म पनि हाम्रो के भइरहेको छ, it become अलिकति थोरै चेन्ज भए तापनि mandatory for all new WiFi certified device from March 20 until यति यति है। अहिले पनि यिनीहरू युज नै भइरहेको छ है। यतिदेखि चाहिँ ठ्याक्कै 4 नै रहेछ, फाइन। हामीले घरमा युज गर्ने यही नै हो, यही टेक्नोलोजी हो। सो 2004 अब यिनीहरूको चाहिँ अलिकति के हुन्छ भन्दाखेरि इन्क्रिप्सन चाहिँ फरक फरक हुन्छ है। AES भन्ने चाहिँ युज गरेको हुन्छ, सायद यहाँ पनि देखाएको थियो होला कतै टेक्नोलोजी पक्कै इन्क्रिप्सन मेथड चाहिँ। अल्गोरिदम चाहिँ कुन युज हुन्छ हेर त, AES use गरेको हुन्छ है यिनीहरूले चाहिँ। एडभान्स इन्क्रिप्सन स्ट्यान्डर्ड भनेर चाहिँ AES use गरेको हुन्छ। अनि यसको लेन्थ पनि 128 नै हो, तर यिनीहरूको अथोराइजेसन चाहिँ चेन्ज छ है। यिनीहरूको चाहिँ प्रि सेयरको ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि PSK भन्ने हुन्छ। तिम्रो त्यो भनेको चाहिँ अथोराइजेसन पक्का यसको म फुल फर्म पनि ठ्याक्कै थाहा भएन, फिजिकल के समथिङ हुन्छ पक्कै। Not here है। सरी, यो पनि त्यही प्रिसेयर की नै भन्न खोजेको रहेछ। ल PSK यो पनि त्यसो भए सेम हो, प्रिसेयर की हुने भयो। ओके, यो चाहिँ मिडियम हुन्थ्यो है, अथवा मोडरेट भनौँ न, मोडरेट हुन्थ्यो। तर यो चाहिँ हल्का हाम्रो के हुन्थ्यो त, अलि हाई हुन्थ्यो, हाई छ भनौँ। यो चाहिँ यो स्टिल लो हाई त के भन्नु, ल उसलाई चाहिँ भेरी हाई भन्न सकिन्छ। अब लास्ट थ्री छ। अब थ्री चाहिँ स्टिल यो चाहिँ अब ठुल्ठुलो भनौँ न इन्टरप्राइजेसहरू होइन, अब लाइक अलिकति एडभान्स के भन्छ ठुल्ठुलो कम्पनीहरूले चाहिँ युज गर्छ है। रिलिज चाहिँ 2018मा भएको थियो, यिनीहरू चाहिँ 2018मा भएको थियो। यिनीहरूले इन्क्रिप्सन चाहिँ एसी चाहिँ युज गर्छ, यही नै एसी नै हो। अनि यिनीहरूको लेन्थ चाहिँ अलिकति बढाएर 265 चाहिँ गराएको छ ह्यासिङ चाहिँ है, जुन चाहिँ अलि धेरै नै गाह्रो हुन्छ ह्याकरहरूलाई ह्याक गर्न। 265 युज गरेको हो। अनि यिनीहरूको अथोराइजेसन चाहिँ यो चाहिँ हुँदैन, एइएस हुन्छ, सिसिएनपी भन्ने हुन्छ, अरू के के यस्तै समथिङ के युज गरेको हुन्छ, हाई हुन्छ है यिनीहरू चाहिँ। ओके, यति चाहिँ हाम्रो हल्का थ्योरीको नलेजहरू भयो होइन। हाम्रो उसको लागि के भन्छ हाम्रो वाइफाईहरू यताउता के के हो, कसरी चाहिँ यिनीहरूले कुन कुन टेक्नोलोजीको युज भइरहेको हुन्छ भनेर। अनि अब हामीलाई अब अहिलेसम्म हामीलाई चाहिने भनेको चाहिँ यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि बिएसएसआइडी भन्ने थाहा पाउनु पर्यो होइन हाम्रो चाहिँ। अनि जुन चाहिँ हाम्रो के हो त म्याक एड्रेस, कसको त हाम्रो एक्सेस पोइन्टको चाहिँ म्याक एड्रेस हो। अनि एसएसआइडी भनेको त अब एसएसआइडी भनेको त हाम्रो उस के भन्छ नेम चाहिँ के सिम्पल हाम्रो वाइफाईको नामहरू लेखिन्छ नि, हाम्रो जस्तो वाइफाईको हाम्रो घरमा युज हुने चाहिँ वाइफाईको नेमहरू है, त्योहरू चाहिँ एसएसआइडी। सर्भिस हाम्रो सर्भिस सेट आइडेन्टिफायर सर्भिस है, यो चाहिँ हाम्रो वाइफाईको नेम है त, यहाँनिर देखाउँछ जे जे त्यही नै हो। और यति नै हो अहिलेलाई बुझ्नुपर्ने। अनि हाम्रो अर्को च्यानल भन्ने हुन्छ। च्यानल चाहिँ जेनरली च्यानल चाहिँ एउटा च्यानल हो होइन, टिल त्यसमा चाहिँ तिम्रो 0 देखि 14वटासम्म चाहिँ च्यानल हुन्छ। अब एउटा ट्र्याक भनेर भन्दा हुन्छ। अब कुन कुन च्यानलमा एउटा वाइफाई, तिम्रो जस्तो तिम्रो घरको एउटा वाइफाईको राउटर पनि एउटै जस्तो ल सपोज च्यानल वानमा चलेको छ, अर्को छिमेकीको पनि वानमा चलेको छ र अर्को छिमेकीको पनि वानमा चलेको छ भने चाहिँ यिनीहरू बिचमा के हुन्छ त लाइक कोल्याप्स अथवा दुईवटा चाहिँ भनौँ न एउटै च्यानलमा चल्दाखेरि के भन्छ वाइफाई डाउन हुने अथवा अलिक स्लो चल्ने अथवा हल्का इन्टरफियर हुने चाहिँ सम्भावना धेरै हुन्छ। त्यो भएको हुनाले 14वटा चाहिँ च्यानल हुन्छ एउटा सिम्पल उसमा चाहिँ होइन च्यानल चाहिँ। अनि त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट च्यानलमा डिफ्रेन्ट डिफ्रेन्ट वाइफाईहरू चलिरहेको हुन्छ है। त्यो चाहिँ अहिले हामी हेर्छौँ नै कतिवटा डिफ्रेन्ट डिफ्रेन्ट च्यानलहरूमा चलिरहेको छ भनेर चाहिँ। सो यति मात्रै हो। ओके, यति नै हो अहिलेलाई। अब हामी चाहिँ अब यतातिर अब हाम्रो प्र्याक्टिकलतिर जाऊँ है। सो सबैभन्दा पहिला अस्ति हामीले किनेको डिभाइसहरू चाहिँ इन्टर गर्नु पर्यो। मैले चाहिँ अब ल्यापटपमा त मेरो मजाले काम गरिरहेको थियो है, यता चाहिँ हेरौँ गर्छ होला नि। सो तर एउटा कुरा के हुन्छ भन्दाखेरि वाइफाई ह्याक गर्दाखेरि पनि हामीलाई वाइफाई नेट अलरेडी चाहिएको हुनुपर्छ है, हामीसँग हामी अनलाइन नै भएको हुनुपर्छ। सो मैले प्लग गरेँ होइन, प्लग इन गर्न बित्तिकै हाम्रो यहाँनिर यस्तो टाइपको सोध्छ है, केमा चाहिँ कनेक्ट गर्ने हो, connect to the host machine हो कि कनेक्ट भर्चुअल मेसिन। अहिलेलाई भर्चुअल मेसिन छ भने चाहिँ कनेक्ट भर्चुअल गर्नु, अनि त्यसमा चाहिँ काली लिनक्स भनेर क्लिक गर्नु, अनि सिम्पल के त ओके गर्नु है। सुनिरहेको छ सैनिकले? हेलो हेलो, सुनिरहेछौ? ओके, तर गयो पख है त, म फेरि निकालेर हालिदिन्छु। त्यही त मेरो अलिकति यो उस्तै छ क्या माइक चाहिँ अलिक क्लियर छ। मैले चाहिँ डिभाइस हाल्छु होइन, डिभाइस हालेपछि यस्तो गर्ने है, यहाँनिर गएर कालीमा चाहिँ ओके गर्नु। अब हाम्रो यहाँनिर चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो हेर त, हाम्रो यो चाहिँ अहिलेसम्म स्टिल वायर कनेक्सन पख है। मेरोमा फेरि यसमा किन यहाँ देखाउँछ? बल्ल देखायो। यसरी चाहिँ एउटा नयाँ उस देखाउँछ, कनेक्सन देखाउँछ, वाइफाई नेटवर्क्सहरू होइन, अभाइलेबल नेटवर्कहरू, यिनीहरू चाहिँ सबै यसरी देखाउँछ है। सो तिमी हुन्छ। कनेक्ट भर्चुअल मेसिनमा गएर कालीलाई चाहिँ टच गर, कालीमा चाहिँ कनेक्ट गर। अनि सँगसँगै एउटा टर्मिनल पनि खोल। ल, टर्मिनल खोलिसके। मेरो त यहाँ चाहिँ काम बाँकी रहेछ है। म यो मेरो काली मेसिन चाहिँ रिस्टार्ट गर्छु ल, अनि फेरि